पछिल्लो राजनीतिक घटनाक्रमसँगै कांग्रेसले के वैकल्पिक गठबन्धन बनाउन खोज्दैछ?
बाहिर त्यो अनुमान भएको होला, तर यति बेला गठबन्धनको कुनै अर्थ छैन। गठबन्धन भनेको कि निर्वाचनमा आवश्यक पर्छ कि सरकार बनाउन आवश्यक पर्छ। अहिले निर्वाचन भइराखेको छैन, सरकार हाम्रो गठबन्धनमा थियो, त्यो टुट्यो। तत्पश्चात हामी स्पष्ट दृष्टिकोणका साथ संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। त्यो स्पष्ट दृष्टिकोण भनेको हामीले रचनात्मक समर्थन र रचनात्मक विरोध गर्ने सरकारको र सरकारलाई हामीले दिएको विश्वासको मत हामीले फिर्ता लिने निर्णय गरेका छौँ। त्यसैले सरकारमा हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षको गठबन्धन हुँदैन, सत्ता पक्षको मात्रै गठबन्धन हुन्छ। त्यसैले प्रतिपक्षमा रहने पार्टीको गठबन्धन हुन्छ या हुन्न भन्नुको कुनै अर्थ रहँदैन।
भनेपछि निर्वाचन अघि अब तपाईहरू कुनै खालको गठबन्धनमा सहभागी हुनुहुन्न?
होइन, हुँदैनौँ भन्ने होइन। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा यो सरकारले गठबन्धन रहन्जेल सरकार चल्ने हो र यो गठबन्धन टुट्यो भने फेरि वैकल्पिक सरकार बनाउनका लागि त प्रतिपक्ष भनेको फेरि वेटिङ फर गभर्मेन्टमै हो। त्यसैले हामी संसदको सबैभन्दा ठुलो पार्टी प्रतिपक्षमा छौँ, यसको अर्थ सरकारमा कहिल्यै जाँदैनौँ भन्ने पनि होइन। तर सँगसँगै अहिले बन्दै गरेको गठबन्धनलाई डिस्टर्ब गरेर अथवा यसलाई भत्काएर यसलाई चाहिँ विभिन्न किसिमका चलखेल गरेर हामी अर्को सरकार बनाउने पक्षमा छैनौँ। अहिले हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट भएको हुनाले हामी प्रतिपक्षमा बस्छौँ र प्रष्ट ढङ्गबाट आफ्नो दृष्टिकोणका साथ प्रस्तुत हुन्छौँ। तर यो सरकार कुनै दिन चलेन, मुलुकले थामेन, थेगेन, जनताले रुचाएनन् र भने वैकल्पिक सरकार बन्ने बेलामा फेरि कांग्रेस सरकारमा जाँदैन भन्ने होइन, त्यति बेला फेरि गठबन्धन बनाउनै पर्ने हुन्छ। त्यो चाहिँ सरकार निर्माणका लागि हुने गठबन्धन हुन सक्छ।
एक थरीले यो देशमा स्थिरता स्थायित्व ल्याउने हो भने कांग्रेस र एमाले मिलेर सरकार बनाउनुको विकल्प छैन। कांग्रेसकै कतिपय नेताले आजै मैले कुरा गर्दाखेरि मिनेन्द्र रिजालजीले नै त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। त्यो दिशामा जान सक्ने सम्भावना कतिको छ?
त्यो दृष्टिकोणसँग मेरो फरक विचार छ। लोकतन्त्रमा स्थायी सरकार खोज्ने भनेको त्यो लगभग निरङ्कुशता नै हो। त्यसैले लोकतन्त्रमा सरकार स्थायी हुँदैन, व्यवस्था स्थायी हुनुपर्छ। हामी लोकतान्त्रिक पद्धतिको स्थायी अभ्यास खोजिराखेका छौँ र त्यो लोकतान्त्रिक पद्धतिभित्रको स्थायी अभ्यासमा सरकारहरू स्थिर पनि हुन सक्छ, अस्थिर पनि हुन सक्छ, लामो अवधिको पनि हुन सक्छ, छोटो अवधिको पनि हुन सक्छ। त्यो जनताको आकांक्षा र संसदको गणितीय खेलभित्रको कुरा रह्यो। ठुला दलहरू मिल्दाखेरि स्थायी हुन्छ भन्ने कुराको त ज्वलन्त उदाहरण नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पार्टी नै एकीकरण गरेर झन्डै दुई तिहाईको नजिक पुग्दा पनि त स्थिर सरकार त हुन सकेन नि। त्यसैले स्थिर सरकार होइन, हामीले स्थिर व्यवस्था खोज्ने हो, स्थिर विधिको शासन खोज्ने हो, स्थिर सुशासन खोज्ने हो। त्यसैले सरकार स्थिर खोज्ने पक्षमा मेरो चाहिँ दृष्टिकोण अथवा धारणा फरक छ।
र बाहिर जुन सञ्चार माध्यमहरूमा विवरण आएका छन्, यो गठबन्धन बन्नु अघि, माओवादी र एमालेको गठबन्धन बन्नु अघि एमाले नेतृत्व पङ्क्तिले कांग्रेस नेतृत्व पङ्क्तिलाई पटक पटक भेट्न खोजेको थियो र त्यो नभएपछि बल्ल यो भयो, त्यो के कुरा हो खासमा?
त्यो चाहिँ हो, त्यो सुरुमै पनि 2079 पुस 10 गते भन्दा अगाडि पनि जब संसदमा स्पष्ट बहुमत कसैको पनि आएन, कांग्रेस ठुलो पार्टी भयो, एमाले दोस्रो ठुलो पार्टी भयो, उहाँहरूले प्रस्ताव राख्नु भएको थियो मेजर दुईटा ठुला पार्टी मिलेर सरकार बनाऊ, स्थिर हुन्छ, स्थिरता हुन्छ र यो चलखेल गरिरहने माओवादी समाप्तै हुन्छ, अरू उपदलहरू पनि समाप्त हुन्छन् भन्नुभएको थियो। हामीले त्यो बेला के भन्यौँ भने बहुदलीय संसदीय प्रणालीमा सत्ता पक्ष जसरी शक्तिशाली हुन्छ प्रतिपक्ष पनि त्यति नै प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो धारणा रह्यो र हामीले ठुला दलहरू एकै ठाउँ बसेर सरकार चलाउँदा प्रतिपक्ष भन्ने नै रहँदैन, त्यसो भएको हुनाले प्रतिपक्ष सशक्त हुनुपर्छ भनेर गयौँ। र अर्को तर्क हामीसँग के थियो भने निर्वाचनमा जोसँग सँगै हातेमालो गरेर साझा उम्मेद्वार बनाएर हामीले भोट काटाकाट होइन, भोट साटासाट गरेर आएका छौँ, तिनीहरूलाई धोका दिनुहुन्न भन्ने हाम्रो अर्को एथिक्सले, अर्को नैतिकताले हामीलाई सँगै राख्यो र हामी माओवादीसँगै सरकार बनाउनु पर्ने स्थिति थियो, जसका कारणले हामीले एमालेलाई चाहिँ अहिले हामी तपाईँहरूसँग मिलेर जान सक्दैनौँ, त्यसैले यो संवाद आवश्यक छैन नै भनेका थियौँ। तत्पश्चात पनि उहाँहरूले माओवादीका गतिविधिहरू लगायतका धेरै विषयहरू गरेपछि अहिले यहाँले भन्नुभएको छ कांग्रेस एमाले मिलेर सरकार बनाउन अलिकति बलियो हुन्छ, स्थिर हुन्छ, जनतामा सुशासन दिन सकिन्छ भन्नुभएको थियो। हामीले भन्यौँ बलियो सरकारले सुशासन दिने होइन, लोकप्रिय सरकारले सुशासन दिने हो। बलियो सरकार त तपाईँले चलाउनु नै भएको हो नि नेपाल कम्युनिस्ट पार्टी नेकपाको, तर त्यसले सुशासन दिन त सकेन। त्यसो भएको हुनाले अहिलेको पनि यो संवाद गर्नु भनेको गठबन्धनभित्र अविश्वास सिर्जना गर्नु हो। त्यसो भएको हुनाले हामी यो पक्षमा छैनौँ नै भनेर हाम्रो सभापतिले र पदाधिकारीहरूले हामीले सबैले एमालेलाई दिएको जवाब त्यो थियो।
र यो पछिल्लो घटनाक्रमसँगै त्यहाँनिर यहाँहरूबाट चुक भए जस्तो लागेछ कि छैन?
तर त्यसमा पनि लाग्दैन, हामीलाई त्यस्तो के लाग्दैन भने नेपाली कांग्रेस पार्टी पुरानो पार्टी पनि हो, यसले यस्ता आरोह अवरोह धेरै खपेको छ। यसले सरकारका विरुद्ध मात्रै होइन, व्यवस्थाकै विरुद्ध भएका ठुल्ठुला आक्रमणको पनि मुकाबिला गरेको छ।
त्यसो भएको हुनाले सरकार भन्ने आउँछ जान्छ, जनताले विश्वास गर्दा हामी ठुलो पार्टी हुन्छौँ, जनताले विश्वास नगर्दा हामी सानो पार्टी हुन्छौँ। त्यसैले हामी पहिलो कुरा त विधि र पद्धतिको रक्षाका लागि र त्यसको प्रभावकारी अभ्यासमा नै हामी केन्द्रित छौँ। त्यसैले अहिले हामीले गल्ती गऱ्यौँ कि माओवादीलाई अझै फकाउनु पर्थ्यो कि भन्ने केही साथीहरूको धारणा छ भने त्यो गलत हो। माओवादी एक खालको अस्थिर मनस्थिति बोकेरै मुलुकमा जन्मिएको पार्टी, तत्पश्चात उसले सरकार सत्ताका लागि सधैँभरि अस्थिर गतिविधि नै गरिराखेको छ। स्वयं पुष्पकमल दाहाल प्रचण्डले म नमरुन्जेल यस्तै नै भइरहन्छ भनेर लाचारी मन्तव्य नै उहाँले दिइसक्नुभयो भने अब माओवादीका विषयलाई लिएर हामीले पश्चाताप गर्नुपर्ने कुनै पनि कारण छैन। बरु मूल कुरा के हो भने पहिलो मुलुकमा पहिलोपल्ट जन्मिएको पार्टी, जनताको भावनाबाट जनताको आकांक्षालाई बोकेर जन्मिएको पार्टीले सधैँ नै नेपाली कांग्रेसले एकल बहुमत ल्याउन सक्ने गरी आफ्नो पार्टी निर्माण गर्ने यो अवसर हामीलाई प्राप्त भएको छ भन्ने हामीलाई लागेको छ।
तपाईँको कुरा सुन्दाखेरि यो सबै घटनाक्रमलाई एकदम सहज रूपमै लिएको जस्तो सुनियो, तर स्वयं पार्टीले नै प्रचण्डजीबाट धोका भयो, गठबन्धन तोड्नुभयो भने एक किसिमको चित्त दुखाइ पनि देखियो नि।
होइन, स्वाभाविक होइन, चित्त दुखाइ त यस्तो हुन्छ, सहयात्रा गरिराखेको बेला यो दीर्घजीवी हुन्छ अथवा अजम्बरी हुन्छ, यो सधैँ हामी सँगै हुन्छौँ भन्ने त कुनै पनि आधारै थिएन। किनभने हामी फरक विचार बोकेका, फरक संस्कृति भएका, फरक पृष्ठभूमि भएका, फरक गतिविधिबाट हामी यहाँसम्म आइपुगेका पार्टीहरूको राष्ट्रिय मुद्दामा दुई चारवटा राष्ट्रिय मुद्दामा हामी एक ठाउँ बसेका कारणले र जनताको आकांक्षा अनुसार अलिकति राजनीतिक स्थिरता चाहियो भन्नका लागि हामी मिलेका थियौँ। तर अब सम्झौता भनेको कुनै एक पक्षले बदर गर्न बित्तिकै, उल्लङ्घन गर्न बित्तिकै अर्को पक्षको पनि दायित्व स्वतः बदर हुन्छ। त्यसैले माओवादी र नेपाली कांग्रेस बीचको एकता अथवा सहकार्य नेकपा माओवादी केन्द्रले उल्लङ्घन गरिसकेपछि हाम्रो पनि स्वतः हाम्रो दायित्वबाट हामी अलग हुन्छौँ अथवा हाम्रो दायित्व वहन गर्नु पर्दैन। त्यसो भएको हुनाले सँगै हिँडेकाले नछोडेको भए हुन्थ्यो भन्ने कुरा स्वाभाविक हो। तर अब कांग्रेसले पश्चाताप गरेर, कांग्रेसले विस्मत मानेर, कांग्रेसले गुनासो पोखेर फेरि कांग्रेसले आफ्नो अवस्थालाई पुनः अवस्थामा फर्काउन सक्दैन। त्यो भनेको के हो भने गुनासो गर्ने होइन, अब हामीले यसलाई अवसरको रूपमा प्रयोग गरेर पार्टी निर्माण, सङ्गठन निर्माण र जनताको विश्वास जित्नेमा प्रतिस्पर्धामा हामी अग्रपङ्क्तिमा उभिनु नै हाम्रो विकल्प हुन्छ। त्यसो भएको हुनाले स्वाभाविक हो, सँगै हिँडेको बेला सरकार थियो, माओवादीले छोडिदियो, हामी सरकार बाहिर रह्यौँ, माओवादीले अर्कोसँग जोडियो। हिजो एमालेसँग थियो, एमालेलाई विस्मत लाग्यो होला, तर एमाले एक्लै चुनाव लड्दा पनि दोस्रो ठुलो पार्टी बन्यो। त्यसैले कांग्रेस अब अहिले पहिलो पार्टी छ भने एक्लै लडेर कांग्रेसले बहुमत ल्याउने अवसर प्राप्त भयो भन्ने हामीले ठान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा उसो भए तत्काल नेपाली कांग्रेस कुनै प्रकारको गठबन्धनमा निर्माणमा वैकल्पिक गठबन्धनको नाम होस् वा जेसुकै होस् त्यसमा लाग्दैन।
अहिले नै सरकार यो गठबन्धन गर्ने भनेको यो अहिले भर्खरै बनेको सरकारको विकल्पमा गतिविधि गर्नु हो। त्यसैले अहिले भर्खरै बनेको सरकारको विकल्पमा गतिविधि गर्नलाई कुनै किसिमको गठबन्धन वा कुनै किसिमको तालमेल वा चलखेल नेपाली कांग्रेसले गर्नु हुँदैन र गर्दैन भन्ने हामीलाई लाग्छ।
उसो भए केही समय चाहिँ पर्ख र हेरको नीतिमा हुनुहुन्छ।
हामी होइन, यो सरकारलाई, यो गठबन्धनलाई हामी फ्रीली काम गर्न दिन्छौँ, तर रचनात्मक होइन। भ्रष्टाचारका विरुद्ध हामी बोल्छौँ, कुशासनका विरुद्ध बोल्छौँ, सुशासनका पक्षमा बोल्छौँ, जनताका दैनिक जनजीवनका सवालहरूमा हामी बोल्छौँ। त्यसरी बोल्दा जनताको विश्वास हामीलाई पक्कै हुनेछ र यो सरकारका गतिविधिहरू सच्चिन्छन्। त्यति पनि गर्न सकेन र यो सरकार कुनै दिन, मलाई लाग्छ यो सरकार टिक्दै टिक्दैन, नटिक्ने अवस्थामा फेरि सरकारविहीनको अवस्था पनि हामीले परिकल्पना गरेका छैनौँ।
अनि किन टिक्दैन जस्तो लाग्छ यहाँलाई?
त्यसैले आउने हो, नटिक्ने कारण के छ भने उहाँहरू पहिले नै जुन विषयमा पहिल्यै झगडा गरेर पहिल्यै नमिलेका पार्टीहरू अहिले क्षणिक स्वार्थका लागि मात्रै मिल्नु भएको छ। उहाँहरू पहिले पार्टी नै एकता गर्दा त मिल्न सक्नु भएन, एउटै पार्टी त फुट्यो भने अहिले फुटेका टुक्रा जोडेर केही दिन चलाउन खोज्नु भएको छ। फुटेको ऐना जोडेर हेर्नु र फुटेको पार्टी जोडेर सरकार बनाउनु उस्तै नै हो। त्यसैले यो दीर्घकालीन हुँदैन भन्ने विश्वास छ। र त्यस्तो अवस्थामा हामीले लिनुपर्ने नीति हामी लिन्छौँ, तर अहिले यो सरकारका विरुद्धमा हामीले चलखेल गर्नुपर्ने, यसलाई हटाउनका लागि, यसलाई बदल्नका लागि गतिविधि गर्नुपर्ने कुनै आवश्यकता छैन।
यहाँले भने जस्तै केही दिन टिक्ने यो गठबन्धनपछि भनेपछि एमाले र कांग्रेसको गठबन्धन बन्ने दिन धेरै टाढा छैन भन्न सकिन्छ है?
त्यो राजनीतिको अभ्यासले, त्यो बेलाको गतिशीलताले नै आउने कुरा हो। अहिले तत्कालै कांग्रेस यसबारेमा कुनै चिन्ता गरिरहनु पर्दैन।